हेलो गाइज अनि नमस्ते खाम्रिमो हजुरहरू सबैमा। Welcome welcome to my YouTube channel. अनि मेरो च्यानलको नाम चाहिँ हो खिनु भ्लग्स। अनि हजुरहरू सबैलाई स्वागत छ। अनि मेरो नयाँ भ्लग्स अनि नयाँ दिनको सुरुवात भइसकेको छ। अनि हजुरहरूको पनि राम्रोसँगले दिन बितोस्, have a nice day. अनि म पनि अहिले चाहिँ यहाँ फ्रेस हुनुको लागि माथि छतमा आएर भ्लग सुरु गरिसकेको छु हो। आजको दिन हजुरहरूको पनि राम्रो बितोस् अनि मेरो पनि राम्रो बित्छ होला भन्ने आशा राखेको छु। अनि आज चाहिँ दिनभरि म के कस्तो हुन्छ हजुरहरूलाई अवश्य पनि देखाउने छु हो। म चाहिँ अब ड्युटी जाने टाइम पनि भइसकेको छ। अहिले एकछिनबाट भेटौँ होला, बाई। आइसकेको छ। गाडी चाहिँ हामीले एकदम बुक गर्नुपर्ने हुन्छ, ऱ्यापिडो र उबरले चाहिँ हामीले एकदम धोका दिन्छ, तर आज चाहिँ आइपुगिसकेको छ हो। म चाहिँ बसेँ गाडीमा। अनि हामी चाहिँ फाइनल्ली पुगिसकेको थियो ड्युटी हो। गाडीबाट उत्रेर गइसकेको थिएँ। अनि यहाँ हाम्रो दिदीले चाहिँ मलाई चाहिँ नदेखा भन्नुहुँदै थियो, तर पनि मैले देखाइदिएँ। मैले भनेँ कि तँलाई राम्ररी देखिरहेको छ हौ, त्यस्तो केही टेन्सन नमान भने। अनि म चाहिँ यहाँ लिफ्टमा चढेर गइसकेको छु। मेरो चाहिँ सेकेन्ड फ्लोरमा हो, सेकेन्ड फ्लोर गइसकेको छु। अनि यहाँभित्र चाहिँ म्यामहरू हुनुहुन्न भने चाहिँ म तपाईँहरूलाई आज हाम्रो यहाँ फ्रन्ट डेस्कहरू देखाउने छु भनेर म चाहिँ सोच्दै गएँ। भित्र हेरेको त म्यामहरू हुनुहुन्न रहेछ। अनि म चाहिँ त्यत्तिकै यताउता गरेँ। मेरो चाहिँ आएर काम हुन्छ नि त, बिहान यता सेटअप उता सेटअपहरू गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ यताउता अब सेटअप गर्नुपर्छ। म चाहिँ अब जाँदैछु, किनकि म चाहिँ यहाँनिर दियो बाल्छु नि त, दियो बाल्नुपर्छ। दियो बालेर पूजा मतलब अब दियो बाल्छु। अनि त्यत्तिकै ठिक्कै फोन आएर फेरि फोन उठाउनु पर्ने भयो हो। अन्त ठिक्कै हाम्रो यहाँनिर डक्टर नै आउनु भएछ। अनि डक्टरसँग यताउता बात गर्दै बसिरहेको थिएँ। अनि अरू चाहिँ आइपुगेको थिएन नि त, अन्त म पुगेँ। अनि डक्टर आउनुभयो। अनि हामी दुईजना चाहिँ यताउता बात गर्दै बसिरहेको थियौँ। अन्त हामी चाहिँ यहाँनिर बुद्धिस्टको गीत बजाइरहेको थियौँ नि त। मैले भने म त बुद्धिस्ट हो भने, म चाहिँ हिन्दू हो, तर म त मोनेस्ट्री अस्ति गएको थिएँ, तर कस्तो राम्रो लाग्यो मलाई। यस्तो गर्दै हामी चाहिँ गफसफ गर्दै बसिरहेको थियौँ हो। अनि अरू चाहिँ आएकै थिएन, अरू चाहिँ आइपुगेकै थिएन, अरूको चाहिँ ड्युटी टाइम भएकै थिएन नि त। अनि त्यत्तिकै हामी चाहिँ गफसफ गर्दै बसिरहेको थियौँ। दुईजनाको गफ चाहिँ एकदम खतरा जाँदैछ हो। अनि अब
हामी दुईजना गफ चाहिँ खतरा जाँदै थियो। अनि अब
गाइस, फेरि म चाहिँ हजुरहरूको सामने आइसकेको छु। आज चाहिँ अहिले चाहिँ मेरो साथीहरू सबै आइपुगेको छ, भित्र म्याम हुनुहुन्छ, त्यही भएर चाहिँ म चाहिँ बिस्तारै बोल्दैछु।
लाइक एन्ड कमेन्ट।
रुबिना दी छ, सबैलाई मिलाइदिन्छु है तपाईँहरूसँग। हाई रुबिना दी, कस्तो राम्रो देखेको तपाईँलाई त।
हाई। हो,
साह्रै राम्री पो देखेँ त।
राम्रो निकाल्नु ल भिडियोमा।
कस्तो राम्री देखिरहेको छ। के भन्नु छ कि मेरो भिडियोमा हजुरलाई?
किमितको भिडियोमा म पनि आउने गर्छु, त्यही भएर तपाईँहरूलाई अझै राम्रो राम्रो मेकअप सुन्दरी सुन्दरी केटीहरू लिएर आउँछु म तपाईँलाई। त्यही भएर तपाईँ किमितको उसमा होस् कि हामी के बोल्दैछौँ भनेर, इसीलिए अब मैं हिंदी में बात करने जा रही हूँ। तो आपको मुझे जैसे सुंदर लोगों को अच्छी अच्छी वीडियोस आप लोगों को चाहिए तो किमित व्लॉग में, खिन्नी क्या किन्नू व्लॉग में जल्दी जल्दी जाके सब्सक्राइब एंड लाइक कमेंट कर दीजिए, क्योंकि आपका कुछ काम नहीं है, हमारा भी कुछ काम नहीं, तो आपको भी इंटरटेनमेंट करने के लिए, सही बोला, इंटरटेनमेंट करने के लिए हम लोग वीडियो बना रहे हैं।
खिनु ब्लग में हम आ जाऊंगी।
तो मैं तो एकदम फनी फनी वीडियोस आपके लिए लेके आऊँगी खिन्नू ब्लॉग में। तो जल्दी जल्दी जाके आप कमेंट, शेयर, सब्सक्राइब जो जो होता है फ्री में है गाइस, इसका पैसा नहीं लगता है, तो जाके जल्दी जल्दी करो, कर दो, ठीक है। धन्यवाद।
अब चाहिँ म चाहिँ डक्टर येसी को मिलाने जा रही हूँ आपको, आप लोग को। हमारा क्लिनिक का डॉक्टर येसी है, देख लीजिए।
फोटो आएन यसमा।
हाय डॉक्टर येसी,
Hello Kimit, hi, how are you?
मैं फाइन हूँ, मैं एकदम fine.
Fine. Please like, share and subscribe to Kimit channel.
Thank you.
Okay.
होइन, अब के भन्छ भरे भोलितिर फेरि सुन्नाइ हुन्छ होला, फोन नचलाउनु भन्नुहुन्छ नि त हामीलाई। अनि तर पनि हामी चाहिँ चलाउँदैछौँ।
तिनजना फोटो उठाइदिन्छु, सँगसँगै ल्याइदिनु ल।
ल ओ रुबिना दिदी चाहिँ उता जाँदैछ। अनि म चाहिँ यहाँ एक्लै बसिरहेको छु। अहिले क्लाइन्ट छैन नि त, अहिले क्लाइन्ट आएपछि चाहिँ फेरि बिजी हुन्छ, हामी केही गर्नु पाउँदैनौँ, त्यही भएर चाहिँ बसिरहेको छौँ। हजुरहरूलाई एकछिनबाट भेट्छु है।
अहिले चाहिँ म चाहिँ यहाँनिर दिदीसँग बसिरहेको छु हो। दिदी र म चाहिँ गफ गर्दै बसिरहेको छु। अनि यो चाहिँ मलाई दिएको थियो, कसले दिएको थियो, खानेकुरै हो, तर के हो त्यो मलाई नाम चाहिँ थाहा भएन हो। हामी दुईजना चाहिँ त्यहाँ गफ गर्दै बसिरहेको थियौँ। अन्त दिउँसो त बस्नु पाउँदैन आज, किनकि स्याटरडे हो, धेरै क्लाइन्ट आउँछ भनेर चाहिँ त्यहाँनिर यतिकै बसिरहेको थिएँ। अनि म चाहिँ यहाँनिर मैले चाहिँ यहाँ मेरो काम सेटअप गर्नु गएँ। सामानहरू सेटअप गरिसकेर चाहिँ त्यहाँदेखि चाहिँ म त्यत्तिकै भिडियो गर्दै बसिरहेको थिएँ हो। अन्त आज चाहिँ अब के कस्तो हुन्छ भिडियो हजुरहरूले हेर्दै गर्नुहोस्। मेरो यहाँ आँखामा चाहिँ के परेछ हौ भन्दै थिएँ। अन्त चाहिँ हामी चाहिँ अन्त अहिले यत्तिकै बसिरहेको छौँ। सरहरू हुनुहुन्थेन नि त, त्यही भएर मैले चाहिँ भिडियोहरू क्लिप गरिहालेँ छिटो छिटो। म्यामहरू सरहरू छ भने म चाहिँ अहिले बल्ल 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 फ्री भएर बसेको हो। अनि आज चाहिँ कतिको थाक्यो रुबिना दी, अलिकति बताइदिनु होला।
धेरै थाकेँ नि, यताउता कति थाकेँ।
दिनभरि हामी फ्री भएनौँ है। अहिले फ्री भएको हो कि होइन भन्नु? सिन्डी?
ऑटो बुक कर दो ना।
कुछ बोलना है?
Please subscribe.
मुर्सद उधर जा रहे। म चाहिँ अहिले चाहिँ घर जाने टाइम भइसकेको थियो अनि पुरा थाकिसकेको थिएँ नि त। अनि थाकेर म चाहिँ यहाँ बसिरहेको थिएँ। गाडी बुक गरेँ तर गाडी बुक हुने होइन। अनि तर पनि अब गाडी बुक गर्नुपर्छ, पानी आएको बेला हुँदैन नि त, तर आज पानी चाहिँ आएको थिएन, तर पनि पर्खिनु चाहिँ परिरहेको थियो। गाडी बुकै भएको थिएन। अनि त्यत्तिकै पर्खिँदै बसिरहेको थिएँ। अब कुन त नि हाम्रो दिदी तल के गर्दैछ भन्दै हो, अब के हुन्छ हेरौँ। आएको हामी चाहिँ स्याम्पू किन्दैछौँ। के किनेको अरे? राम्रै देखिरहेको छ तँलाई।
చూస్తే ఏమో రేట్ చేసి
स्याम्पू किन्दैछौँ। कति
ఒక నిమిషం ఉండు, చేస్తా.
58, 48.
अब चाहिँ हामी यहाँ गाडीबाट उत्रिसक्यौँ, अब जाँदैछौँ। है, कति रुपियाँ लगिदियो अरे त्यो बोजूले? कति? तर 50 रुपियाँ दियो नि, 50 रुपियाँ दियो होइन? अन्त अँध्यारो देख्दैछ अब यहाँ। सो हामी चाहिँ अहिले गाडीबाट उत्रेर पनि सामान लिएर रुम जाँदैछौँ। यहाँ चाहिँ राम्रो राम्रो सामान पाउँछ। हामीले जाँदैछौँ यता। म चाहिँ 1 रुपियाँ उब्रेको थियो, चुइगम खाँदैछु गाइज। हो, अरू चाहिँ मिठाई किन्दैन अहिले। भन्दैछ त्यसरी चाहिँ ड्युटीबाट घर आउँदा चाहिँ आज चाहिँ अलिक छिटो आइपुगेको हो, तर अरू बेला त एकदम ढिलो हुन्छ, पुरै ढिलो हुन्छ, कोही बेला 10 पनि बज्छ, तर पनि ठिकै छ। म त भात खाँदिनँ, डाइटमा छु, दिउँसो मात्रै खान्छु, बेलुका चाहिँ म खाँदिनँ।
दिउँसो चाहिँ एक थाल।
दिउँसो चाहिँ कति अरे? दिउँसो चाहिँ एक थाल खान्छु, बेलुका चाहिँ नखाने भनेको अलिक। हाम्रो पिजी पनि आइपुग्यो। हामी चाहिँ यहीँ बस्छौँ, यहाँ होइन, यहाँ अर्कोमा परेछ। पिजीको खाना हेर्नुहोस् ल, के छ रहेछ, के रहेछ है?
के हो?
पिजीको खाना भुटेको माम।
भुटेको माम, जिरा राइस पनि, भेजिटेबल राइस।
फाइनली गाइस, हामी चाहिँ रुम आइपुगेको छु हो। अन गर्दा। अनि सबै सबै राम्रै छ अरे टिफिन कि। दिउँसो चाहिँ यसले चाहिँ ताला लगाएर राखेछ नि त, दिदीहरूले माम हाल्दैन रहेछ। अन्त चाहिँ आज चाहिँ हामीले जुठो पनि धुनु परेन गाइस। Thank you दिदी। आजको लागि चाहिँ भिडियो यति नै हो। अब चाहिँ म भिडियो यहीँ एन्ड गर्न चाहन्छु।
किनभने आज चाहिँ म रात परिसकेछ, पुरा लेट भइसकेको छ नि त। अनि अब हामी चाहिँ यहाँ आएर फ्रेस सेस हुनु पनि पर्ने हुन्छ। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हजुरहरूले मलाई माया दिनुहुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई म अर्को भिडियोमा भेट्छु। मेरो भिडियो चाहिँ एक दिन छोडेर अर्को दिन आउँछ, किन भन्दा मेरो चाहिँ कन्टेन्टै हुँदैन नि त। अनि त्यही भएर आजको लागि चाहिँ यति नै, अर्को भिडियोमा भेटौँ। Bye bye.